तपाईको जीवनको मार्ग दर्शन कुण्डली अर्पण।
ओम बुम बुधाय नमः। आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल मङ्सिर 26 गते बुधबार, तदनुसार ईस्वी सन् 2024 डिसेम्बर 11 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार मङ्सिर शुक्ल पक्ष थिल्लागा एकादशी तिथि बिहान 10:42 रहनेछ। रेवती नक्षत्र बिहान 10:30 रहनेछ। वरियान योग साँझ 5:51 रहनेछ। वाणिज्यकरण बिहान 11:52 रहनेछ। त्यसपछि भद्रा वृष्टिकरण राति 10:42 रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, आज वृश्चिक राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा उत्पात योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, बार्सुल उत्तर, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि बिहान 10:03, त्यसपछि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:46, सूर्यास्त साँझ 5:08 हुनेछ। व्रत चाडपर्वहरूमा मोक्षदा एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 11:57 देखि दिउँसो 1:15 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 8:02 देखि बिहान 9:20 हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको आवश्यकता हुँदाखेरि थोरै तिलको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला बिहान 6:44 देखि बिहान 8:02 रहनेछ। शुभबार बेला बिहान 10:38 देखि बिहान 11:57 रहनेछ। पुनः लाभबार बेला दिउँसो 3:51 देखि साँझ 5:09 रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने पश्चिमोत्तर दिशा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष तपाईको परिश्रम अनुसार उपलब्धि कार्य व्यावसायिक क्षेत्रमा प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि आफ्नो व्यापार व्यवसायको क्षेत्रमा अझ लगानी बढाउनका लागि दिन सकारात्मक रहनेछ भने आज गरेको आर्थिक लगानीको पक्षबाट दीर्घकालीन फाइदा पनि पुग्न सक्ने दिन रहनेछ। आज विशेष निकट भविष्यलाई राम्रो बनाउने कुनै सकारात्मक योजना बनाउँदै बढ्न सक्ने दिन हो। थोरै मन भने के गरौँ कसो गरौँ भइदिन सक्ने समय रहनेछ। यद्यपि चन्द्रमाले तपाईको राशिबाटमै भ्रमण गर्ने हुँदाखेरि आजको दिन फलदायी देखिएको छ। आफन्त परिवारजनहरूसँग नजिक भएर भलाकुसारी गर्दै केही मिठो मिष्ठान्न भोजनको योग पनि जुरेको दिन रहेको छ भने आज प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा पनि केही खुसी मिल्न सक्ने दिन रहनेछ।
रमाइलो गर्न चाहनेहरूका लागि साथीभाइसँग रमाइलो गर्दै केही समय बिताउन सक्ने दिन हो भने आजको दिन विशेष केही रचनात्मक कार्य पनि हुन सक्नेछन्। खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा पनि सहभागिता जनाउन सकिनेछ। केही घरायसी महत्त्वपूर्ण कार्य जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने दिन पनि रहनेछ भने आज समग्रमा तपाईँका लागि दिन सकारात्मक। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज थोरै तपाईँले आफ्नो स्वास्थ्यमा भने विचार पुर्याउनु पर्ने समय छ। आज तपाईँले कुनै आर्थिक महत्त्वपूर्ण लेनदेनका कुराहरू गर्दै हुनुहुन्छ भने थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला, किनभने आर्थिक हानि नोक्सानी पनि पुग्न सक्ने दिन रहनेछ। चन्द्रमाले बाह्रौं भावमा गोचर गर्दै गर्दाखेरि अनावश्यक भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा चाहिँ बढी खर्च भइदिन सक्ने दिन हो। कतै लगानी गर्नुपर्ने परिस्थितिमा भने आर्थिक अभाव पनि महसुस चाहिँ गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको नकारात्मक सङ्गतमा बढी खर्च भइदिन सक्ने समय हो। आफ्ना साथीभाइसँग कुनै पनि विवादित कुराहरूमा सामेल नहुँदा नै तपाईँका लागि राम्रो हुनेछ। केही यात्राका योजनासम्म बन्न सक्ने दिन रहनेछ भने आज काम कार्यका लागि जिम्मेवारी आइपरे तापनि जोस जाँगरमा भने कमी महसुस गर्न सक्ने दिन रहनेछ। आज व्यावसायिक क्षेत्रमा सामान्य आय आर्जन गर्दै बढ्न सक्ने दिन हो। कुनै गल्तीले गर्दाखेरि तपाईँको मान प्रतिष्ठामा आँच पनि आउन सक्ने समय रहनेछ भने आजको दिन विशेष आफन्त परिवारजनका लागि समय छुट्याएर आफ्नो खुसीका लागि पनि समय छुट्याएर बढ्ने कोसिस गर्नुहोला। प्रेमीसित भावनात्मक कुराकानी बढ्न सक्ने दिन रहनेछ भने पढाइको पक्ष त्यति राम्रो छैन। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको गोचरीय प्रभाव तपाईँका लागि सकारात्मक रहनेछ। आफ्ना दाजुभाइ इष्ट मित्रहरूमा कुनै समस्या परेको खण्डमा तपाईँले सहयोग गर्दै बढ्न सक्ने वा तपाईँले पनि सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। सकारात्मक भावना सकारात्मक सोचले गर्दाखेरि कार्य जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन हो भने जिम्मेवारीहरू सामान्य रूपमा थपिन सक्ने समय छ। तर आज तपाईँले अफिसियल काम कार्यभन्दा पनि व्यक्तिगत जीवनमा आइपरेका कुनै पनि समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय रहनेछ। परिवारजन आफ्नो प्रेम र दाम्पत्य सम्बन्धका लागि समय छुट्याएर बढ्ने कोसिस गर्दा धेरै खुसी प्राप्त गर्न सक्ने समय पनि रहनेछ भने आज कतिपय जिम्मेवारीका कुरालाई चाहिँ तपाईँको संवाद कौशलताले गर्दाखेरि पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। सामाजिक कार्यक्षेत्रमा जुट्नुपर्ने समय रहनेछ भने आजको दिन व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल पाउँदा मन प्रसन्न पनि रहन सक्ने दिन हो। आजको दिन केही नयाँ लगानीका लागि अवसर पनि जुट्न सक्ने समय छ। पढाइको पक्षलाई सुधार गर्दै बढ्न सक्ने दिन हो। आज तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने समय देखिएको छ भने आज समग्रमा दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज आर्थिक लाभ मिल्ने कुनै सकारात्मक योजना बनाउँदै तपाईँ अग्रसर रहन सक्ने दिन रहेको छ भने आज केही घरायसी जिम्मेवारीहरूले तपाईँलाई सताउन सक्ने वा ती जिम्मेवारीहरूलाई तपाईँले क्रमशः पूरा गर्दै बढ्न सक्ने समय रहनेछ। आज कतै किनमेल जस्ता गतिविधिहरूमा सामेल हुन सक्ने, आवश्यक भौतिक वस्तुहरू जुटाउन सक्ने दिन रहनेछ भने आज कतै मनोरञ्जन जस्ता क्रियाकलापको क्षेत्रमा पनि तपाईँले आफूलाई सहभागिता जनाउन सक्नुहुनेछ। आज प्रेम र दाम्पत्य सम्बन्धका लागि थोरै समय दिएर बढ्नुहुन्छ भने आज सम्बन्धको पक्षलाई पनि तपाईँले बलियो बनाउँदै बढ्न सक्ने दिन रहनेछ। आज तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि जागरुकपन क्रमशः बढ्न सक्ने दिन रहनेछ भने आज केही नकारात्मक परिस्थितिहरूलाई सामना गर्नु परे तापनि तपाईँले सबै योजनालाई योजनाबद्ध रूपमा अगाडि बढाउन सक्ने तपाईँभित्र रहेको हिम्मत आँटले गर्दाखेरि सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। आजको दिन कतै शुभ सूचनाहरू पनि प्राप्त गर्न सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि लगानी बढाउने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने समय रहनेछ। विशेष परिवारजनका लागि समय दिएर बढ्ने कोसिस गर्नुहोला। काम कार्यको क्षेत्र सकारात्मक देखिन्छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष चन्द्रगोचरीय प्रभाव सकारात्मक देखिन्छ भने आज अवसरहरूबाट लाभ उठाउन सक्ने दिन हो। आज प्रेम र दाम्पत्य सम्बन्धका लागि समय दिएर कतै घुमफिर जस्ता क्रियाकलापको क्षेत्रमा पनि निस्कन सक्ने दिन रहनेछ। आज सम्बन्धको पक्षलाई तपाईले मजबुत बनाउँदै बढ्न सक्नुहुनेछ। कार्य व्यावसायिक पक्षमा पहिले गरेको लगानी, पहिले गरेको श्रमको पक्षबाट भने तपाईले मूल्य प्राप्त गर्न सक्ने, तपाईको कार्यक्षेत्र व्यावसायिक पक्षमा भएका केही अब्जसका कुराहरू हटेर जान सक्ने दिन रहनेछ। आज तपाईभित्र रहेको बुद्धिले काम लिएर बढ्ने कोसिस गर्दा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। तर केही घरायसी जिम्मेवारीहरू चाहिँ रहन सक्छन्, ती कुराले तपाईलाई फुत्कन नदिन सक्ने दिन हो कि भन्ने समय छ। त्यसैले घरायसी जिम्मेवारीका कुरालाई पनि पूरा गर्दै आफ्नो खुसीका लागि, आफ्नो मनोरञ्जनका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। आज महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने तपाईले घर परिवारसँग उचित छलफल गर्दै अगाडि बढ्नु आवश्यक रहनेछ भने आज यात्राका कुरामा निस्कन सक्ने दिन हो। तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने समय रहनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ र शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष अनावश्यक फजुल खर्च बढ्दिन सक्ने समय रहनेछ। आज यात्रा गर्दा तपाईले थोरै सावधानी रहनुहोला। आज परिवार आफन्तजनमा भने कुनै समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा एकअर्काको भावनालाई बुझेर बढ्नुहुन्छ भने सम्बन्धको पक्षलाई तपाईले सकारात्मक रूपमा सुधार गर्न सक्नुहुनेछ। तन्त्र मन्त्र विद्या आदिको क्षेत्र वा कुनै पनि अनुसन्धानमूलक कार्यक्षेत्रमा तपाई मेहनत खर्चिँदै हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट चाहिँ केही लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। तर आज धेरै अन्य कुरामा भन्दा पनि तपाईको व्यक्तिगत स्वास्थ्यमा केही गडबडी तपाईले महसुस गर्न सक्ने दिन हो। स्वास्थ्यका लागि विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। अनावश्यक फजुल खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय छ भने दिनलाई फुर्सदिलो रूपमा तपाईले महसुस गर्न सक्ने, शरीरलाई आराम दिएर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। हुन त सामान्य उपलब्धिका स्रोतसम्म पहिचान गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज थोरै केही कुराले तपाईलाई डर त्रास पनि बढाउन सक्ने समय रहनेछ। निडर भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज परिवारसँग घुलमिल भएर अगाडि बढ्दा तपाईका लागि राम्रो। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज प्रेम र दाम्पत्य सम्बन्धबाट राम्रो खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। एकअर्काको भावनालाई बुझेर बढ्न सक्ने, आकर्षक उपहारहरू आदान प्रदान पनि हुन सक्ने दिन रहनेछ भने सकारात्मक मिठासपूर्ण वार्तालापको अवसर पनि जुट्न सक्ने दिन रहेको छ। आज तपाईले थोरै आफूभित्र रहेको आलसीपनलाई त्यागेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने दिन रहेको छ भने कार्य व्यावसायिक पक्षबाट राम्रै लाभ प्राप्त गर्दै बढ्न सक्ने, दैनिकी जिम्मेवारीका कुरालाई पनि तपाईले पूरा गर्दै बढ्न सक्नेछ भने आफ्ना जिम्मेवारीका कुरालाई आज पूरा गर्दै बढ्दाखेरि आवश्यक भौतिक वस्तुहरू पनि जुटाउन सकिनेछ। कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि रहनेछ। व्यापार व्यवसाय आदिको सिलसिला वा कुनै पनि कारोबारका कुराहरूलाई मिलाउने चक्करमा चाहिँ केही यात्राको योग पनि बनेको छ। आफन्त प्रियजनहरूसँग सँगै बसेर केही मिठो मिष्टान्न भोजनको योग पनि बनाएको दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि दिन सहज रूपमा व्यतीत हुनेछ। आज तपाईको स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने समय।
रहेको छ। यसरी हेर्दै गर्दा समग्रमा दिन राम्रो हो। चिर परिचित व्यक्तिसँग भेटघाट हुनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष तपाईँको वैदेशिक काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण लाभ उठाउन सक्नुहुनेछ भने आज तपाईँको मेहनत, तपाईँको परिश्रमले गर्दाखेरि व्यावसायिक क्षेत्रमा राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। काम कार्यको क्षेत्रमा पाएका दैनिकी जिम्मेवारीका कुरालाई पनि क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन हो भने आज थोरै व्यस्तता चाहिँ बढ्न सक्ने, केही चुनौतीहरू थपिन सक्ने छन्, तर ती चुनौतीहरूलाई सही रूपमा व्यवस्थापन पनि गर्दै बढ्न सक्नुहुनेछ। व्यस्तता बढे तापनि आफ्नो परिवारजनका लागि, आफ्नो प्रेम र दाम्पत्य सम्बन्धका लागि समय छुट्याएर बढ्ने कोसिस गर्दा तपाईँले छुट्टै आनन्द प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि कतै प्रतिस्पर्धात्मक क्षेत्रमा हुनुहुन्छ भने सफलता पनि प्राप्त गर्न सक्ने दिन हो। कुनै लामै दूरीको यात्राका योजनासम्म बन्न सक्ने समय रहेको छ भने आज पुरुषार्थीपन बढ्न सक्ने, हिम्मत आँटले गर्दाखेरि काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न पनि सक्नुहुनेछ। आजको दिनमा विशेष तपाईँको लगनशीलतामा नै काम कार्यहरू अगाडि बढ्न सक्नेछन् भने साथीभाइबाट पनि साथ सहयोग मिल्नेछ। तपाईँले काम गर्दै भन्दै जाँदाखेरि थोरै रिस आवेग बढ्न सक्छ, ती कुरालाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अनावश्यक खर्चबाट जोगिनु। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आर्थिक कारोबारका कुराहरूलाई सुसम्पन्न गर्दै मिलाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज केही सृजनात्मक कार्यहरूलाई पूरा गर्ने अवसर तपाईँलाई जुट्न सक्ने दिन हो। महत्त्वपूर्ण क्षेत्रमा नयाँ लगानीका लागि अवसरहरू पनि जुट्न सक्नेछन् भने आज व्यावसायिक पक्षलाई चाहिँ तपाईँले बलियो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। काम कार्यको क्षेत्रमा भने दैनिकी जिम्मेवारीका कुरालाई पूरा गर्दै बढ्न सक्ने दिन हो। कुनै महत्त्वपूर्ण योजना थालनी गर्नुभएको छ भने कतै अलमलमा पर्न सक्ने दिन पनि देखिएको छ। आज निर्णयात्मक कार्यक्षेत्रमा भने पछि पर्ने कार्य नगर्नुहोला। सटिक समयमा सटिक निर्णय लिँदै बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। के कसरी आर्थिक आय आर्जन गर्न सकिन्छ, के कसरी निकट भविष्यलाई राम्रो बनाउन सकिन्छ, केही नयाँ खोजहरू गर्दै बढ्न सकिने दिन पनि रहनेछ भने परिवार, आफ्नो सन्तान र आफ्नो प्रेम र दाम्पत्य सम्बन्धका लागि समय खर्चेर बढ्नुहोस्, त्यहाँ आनन्द प्राप्त हुन सक्ने दिन पनि रहनेछ। केही सुखद समाचारहरू प्राप्त गर्न सक्ने दिन हो भने आज पढाइको क्षेत्रमा सबैबाट साथ सहयोग जुट्नेछ। आज मनोरञ्जनको क्षेत्रमा पनि सरिक भएर साथीभाइसँग केही समय पनि बिताउन सकिने दिन रहनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यवहारिक कुराहरूले थोरै सताउन सक्ने समय रहेको छ। घर परिवारमा केही समस्याहरू खड्किँदा तपाईँले सहयोग गर्दै अगाडि बढ्नुपर्ने समय छ। अर्थात् धेरै तपाईँको व्यक्तिगत जीवनका लागि, कार्यक्षेत्र, व्यावसायिक पक्षका लागि भन्दा पनि आफ्नै पारिवारिक समस्याहरूलाई समाधान गर्नका लागि समय खर्चिएर बढ्नुपर्ने देखिन्छ। यद्यपि त्यहाँ तपाईँले खुसी भने प्राप्त गर्न सक्ने, परिवारजनसँग घुलमिल हुँदै अगाडि बढ्ने अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि घरायसी कुराहरूमा अलि बढी समय खर्चिनुपर्ने र घरायसी कुराले थोरै व्यवहारिक कुराले तनाव पनि दिन सक्ने समय रहनेछ। आज प्रेम र दाम्पत्य सम्बन्धबाट भने भरपूर मात्रामा तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने, प्रेमिल थोरै माहौल सिर्जना गर्दै बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि जिम्मेवारीहरूलाई पूरा गर्न नसकिएला कि भन्न समय हो, किनभने आज मन अस्थिर, चञ्चल, एकाग्रतामा कमी तपाईँले महसुस गर्न सक्नुहुनेछ। विशेष आज परिवारजनमा स्वास्थ्य चिन्ता बढ्न सक्ने दिन रहनेछ भने आजको दिन काम कार्यको क्षेत्रमा दैनिकी जिम्मेवारीका कुरालाई पूरा गर्दै बढ्ने कोसिस गर्नुहोला। आज ठुलाले दिएको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा नयाँ लगानी गर्नु दिन त्यति राम्रो छैन। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज जोस जाँगर प्रशस्त बढ्न सक्ने दिन रहनेछ। आज सठिक समयमा तपाईले कार्य व्यावसायिक क्षेत्रमा सठिक निर्णय गर्दै बढ्न सक्ने दिन हो। आज भित्रैबाट हिम्मत आँट महसुस गर्न सक्नुहुनेछ। आज केही विवादित कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन पनि रहनेछ भने छर छिमेक इष्टमित्र र तपाईका साथीभाइहरूका लागि केही सहयोग गर्दै बढ्न सक्ने वा सहयोग लिएर बढ्न सक्ने दिन पनि रहनेछ। आज तपाईको कार्य गर्ने शैलीले अरूलाई पनि प्रभावित तुल्याउन सक्ने दिन हो भने तपाईका साथीभाइसँग भेट हुन सक्ने वा वार्तालापको अवसर पनि जुट्न सक्ने समय रहनेछ। आज आर्थिक आय आर्जन गर्दै बढ्न सक्ने वा कुनै पुरानै आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सकिनेछ। विशेष तपाईले जटिल कार्यमा समेत सफलता प्राप्त गर्न सक्ने दिन हो भने आज कतै किनमेल जस्ता गतिविधिहरूमा पनि सामेल भइन सकिनेछ। आफ्ना दाजुभाइ दिदीबहिनीहरूसँग नजिक भएर भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष व्यावसायिक क्षेत्रमा नयाँ कार्यको सुरुवात पनि हुन सक्ने समय छ। थोरै समयमा तपाईले महत्त्वपूर्ण कार्यको शुभारम्भ गरेर बढ्न सक्ने दिन हो भने आज प्रेम जीवनमा पनि एकअर्कालाई बुझेर बढ्न सक्ने दिन रहनेछ। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज परिवार र साथीभाइ कुल कुटुम्बसँग रमाइलोमा केही समय बिताउन सकिनेछ। आज बोलीमा मिठासपन बढ्न सक्ने दिन हो। आर्थिक कारोबार जस्ता कुराहरूमा तपाईले सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ भने आज अध्ययन अध्यापन आदिको क्षेत्रमा अभिरुचि प्रशस्त मात्रामा बढ्न सक्ने दिन रहनेछ। आफूभित्र रहेको ज्ञानलाई निखार गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने तपाईको स्वास्थ्यले साथ दिनेछ, तर मन थोरै दोधार रहन सक्ने, चञ्चलपन अनुभूति गर्न सक्ने दिन पनि हो। आज सटिक निर्णय लिने कुराहरूमा पछि पर्ने कार्य चाहिँ नगर्नुहोला। बुद्धि विवेकको सही मात्रामा सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आजको दिन केही शुभ समाचारहरू तपाईले प्राप्त गर्न सक्ने समय देखिएको छ। तपाईले सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने कार्यहरूलाई सम्पादन गर्दै बढ्ने अवसर जुट्नेछ भने आजको दिन कृषि पशुधन आदिको क्षेत्रमा बढी समय खर्चिनुपर्ने अवस्था देखिएको छ। आफ्ना प्रियजनहरूसँग भेटघाट भएर केही मिठो मिष्टान्न भोजनको योग पनि बनेको छ भने कतै यात्राका योजना पनि बन्न सक्ने, धार्मिक कार्यक्रमहरूको योजनासम्म बन्न सक्ने दिन देखिएको छ। कतै सट्टापट्टाको कारोबारका कुराहरूलाई मिलाउन सक्ने दिन हो भने शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।